नमस्कार, एनटेक युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी तपाईहरुलाई डिप फेक च्याट भनेको के हो, यो डिप फेक च्याट कसरी बनाइन्छ, यो डिप फेक च्याटबाट हाम्रा समाजमा कस्ता खालका नकारात्मक असरहरू पर्छन् अथवा यो डिप फेक च्याटले हाम्रा दिमाग, मन, मस्तिष्कमा कस्ता खालका भ्रमहरू सिर्जना गर्छ भन्ने विषयमा जानकारी गराउँदैछौँ। कृपया हाम्रो भिडियोलाई पुरा हेर्नुहोला। यो डिप फेक च्याट कसरी गर्न सकिन्छ, यो डिप फेक च्याटले कस्ता खालका नकारात्मक असरहरू परिरहेको छ भन्ने विषयमा केही समय अगाडि माननीय सांसद ज्ञानेन्द्र शाहीले कुनै एउटा टेलिभिजन अन्तर्वार्तामा दिनुभएको एउटा भिडियो क्लिपलाई आजको यो श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ। यो सबैले बुझ्नुपर्छ, यो सबैले जान्नुपर्छ। यस्ता खालका गतिविधिहरू न्यूनीकरण गर्नतर्फ हामी लाग्नुपर्छ। यसले पक्कै पनि समाजमा राम्रा खालका सन्देश भने पक्कै पनि दिँदैन। अब आउने पुस्ताहरूले यस्ता एआईको माध्यमबाट गर्ने यस्ता खालका गलत प्रचारले गर्दाखेरि पनि समाजमा धेरै नकारात्मक असरहरू परिरहेको हुन्छ। यो सबैले जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने हेतुले नै आजको यो श्रृङ्खलामा हामी तपाईँहरूलाई यो डिपफेक च्याटको बारेमा तपाईँलाई जानकारी गराउँदैछौँ। अबको लागि भने माननीय ज्ञानेन्द्र शाहीले कुनै एउटा टेलिभिजन अन्तर्वार्तामा दिनुभएको यो भिडियोको अंश हेर्नुहोला। तपाईँले राम्रोसँग बुझ्नुहुन्छ वास्तवमा डिपफेक च्याट भनेको के हो भनेर। अबको लागि भने भिडियोतिर।
फेक हो सबभन्दा पहिला।
फेक हो?
फेक हो। प्रचण्डजीको पनि फेक हो, मेरो पनि फेक हो। कसरी हुन्छ भनेर म देखाइदिन सक्छु। यसरी गर्ने सबैलाई पनि भन्छु, यो सबै यही टेलिभिजन ऋषि धमला दाईको टेलिभिजनबाट पनि भन्छु, संसार नेपालभरिका अनि विश्वभरिका नेपालीहरूलाई यसबाट सचेत हुनुहोस्। यो एउटा अहिले टेक्नोलोजीको सबभन्दा राम्रो। अहिले के गर्ने भने यसरी गुगल प्ले स्टोरमा जाने, यहाँ प्ले स्टोरमा गइसक्यो तपाईँलाई फेक च्याट भनेर एउटा एप आउँछ। म अहिले तपाईँको देखाइदिन्छु है ऋषिजी। अनि फेक एफएके फेक च्याट एप यसरी एप आउँछ। यो एप आइसकेपछि यसरी जाने, ओपन गर्ने, यहाँ क्रिएट च्याट भनेर यसरी आउँछ। अब म यहाँ के गर्छु, ऋषि धमला भनेर हान्छु है। तपाईँ र मेरो अहिले नै यहाँ कुरो आउँछ, ऋषि ध।
तपाईँ र प्रचण्डको कुरा गरौँ
होइन, पहिला यो सुन्नुहोस्, ऋषि धमला भनेर मैले तपाईँको नाम राखिदिएँ होइन। अब ऋषि धमला आयो, हेर्नुहोस् है। अब तपाईँको ठ्याक्कै मैले यहाँ के राखिदिन्छु, काठमाडौँ भनेर राखिदिन्छु। यो फेक गरेर तपाईँ कसरी फेक गर्छ भनेर म देखाउँदैछु कि काठमाडौँ। अब हेर्नुहोस् है, अब ठ्याक्कै ऋषि धमला आयो। अब स्वाट्ट यहाँ प्रोफाइल गरेर तपाईँको फोटो, अब यस्तो गरेर तपाईँको अब प्रोफाइल पनि बन्छ। स्वाट्ट जाने, यसमा अब सेट प्रोफाइल, तपाईँको फोटो अलरेडी यहाँ छ। अब ऋषि धमला हो ऋषि धमला। अब ऋषि धमला आयो। अब यहाँ चट्ट पारेर म तपाईँसँग हाई भन्छु। हाई भन्दा दुईवटा अप्सन आउँछ, यो दुईवटा अप्सन रिसिभ हो कि के हो। अब मैले पठाएँ हाई भनेर आयो, के छ भाइ भनेर तपाईँले मलाई भन्नुभयो, भाइ भनेर यसरी लेखेँ मैले। अब यहाँ के आयो, रिसिभ आयो। ल हेर्नुहोस् त, ठक्क तपाईँले मलाई मेसेज गरिरहेको छ। च्याट कसको छ, ऋषि धमला छ, भर्खर बनाएको हो, हाई छ। अब मैले भने पैसा चाहियो भनेर भने, तपाईँको चाहियो भनेर भने। अब ऋषि धमलाले मसँग पैसा माग्यो भनेर ट्वाक यहाँ रिसिभ गर्दा ठ्याक्क आयो कि नै, ऋषि धमलाको आइडीबाट पैसा चाहियो भन्छ, कति भनेर अब मैले भने कति भनेर यसरी गर्दाखेरि टक्क सेन्ड। ल हेर्नुहोस् त, दुईजनाको च्याट, यतापट्टि ऋषि धमलाले टक्क हेरि पनि रहेछ। यस्तो टेक्नोलोजी प्रयोग गरेर, विशेष गरेर माओवादीहरूका साथीहरूले टेक्नोलोजी प्रयोग गरेर मान्छेलाई उल्लु बनाएका छन्। म यो टेलिभिजनबाट भन्नु के चाहन्छु
प्रचण्डले तपाईँलाई उल्लु बनाउनु भयो कि तपाईँले प्रचण्डलाई उल्लु बनाउनु?
उनीहरूले मलाई बनाए, फेक च्याट बनाएर होइन, फेक च्याट ग्रुपहरू क्रिएट गराएर। यो अहिले पनि गुगल प्ले स्टोरमा गएर फेक च्याट, यो एपको यस्तो देखिन्छ, हेर्नुहोस् यो एप जानुभयो भने ठ्याक्कै यो देखिन्छ, यसको नाम फेक च्याट हो। अनि
हस् त, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी श्रृङ्खलाहरूमा पनि हामी यस्तै यस्तै प्रकारका भिडियोहरू तपाईँलाई प्रस्तुत गर्नेछौँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर गइदिनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आगामी श्रृङ्खलामा तपाईँको र हाम्रो भेट हुने नै छ। तबसम्मको लागि हामी बिदा चाहन्छौँ। हस् त, नमस्कार।